70 साल 8 महिना 25 गतेको राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हो यो। त्यो निर्णयमा नै 66 साल 10 18 गतेको मन्त्री परिषदको निर्णयले जग्गा किन्न दिने भन्ने निर्णय छ। 66 साल चैत्र 6 गतेको निर्णयले जग्गा साँठफेर गर्न पनि दिने भन्ने खालको निर्णय छ। त्यो नेपालको भूमि सम्बन्धी ऐनमै टेकेर यो सब निर्णय भएको छ। त्यति बेला पतञ्जलि काभ्रे जिल्लाको नासिक गाउँ विकास समितिमा रहेको 313 रोपनी जमिन चाहिँ 4 करोड 22 लाख 50 हजारमा उसले बेच्न स्वीकृति लियो र बेच्न स्वीकृति लिनुभन्दा पहिला उसले के भन्यो भने 1 करोड 77 लाख रुपियाँ मैले पैसा तिरेर जग्गा किनिसकेँ, अर्को जग्गा सट्ठा भर्ना र अरू जमिन पनि मैले किन्नलाई बैना दिइसकेँ र भूमि सम्बन्धी ऐन अनुसार 5 वर्षसम्म त्यस्तो सट्ठा भर्ना जमिन किन्न पाउने व्यवस्था भएको हुनाले मैले त्यो समयभित्र म सबै किनिमाउँछु भनेर उसले भनेको छ। र त्यसैलाई आधार बनाएर म तपाईँलाई लास्टली भन्छु, हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेको छ।
त्यो तामेली अहिले चाहिँ थप प्रमाणहरू प्राप्त भएर खुलेको हो कि?
अब त्यो दुई यो चाहिँ तामेलीमा राख्ने भनेको छ। अब मलाई के लाग्छ भने यसमा हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन।
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन? बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारेमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो भनेर।
होइन, कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भन्ने प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको त्यो हो आशंका?
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललित निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने।
नीतिगत निर्णयको बाटो पनि खोलियो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखिए।
अब तपाईँ के गर्नुहुन्छ?
यति बेला राजावादीहरू,
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ, उहाँ अझै
माननज्यू, राजावादीहरू यति बेला व्यवस्था परिवर्तन गर्छौँ भनेर सडकमा उत्रिरहनु भएको छ, तपाईँहरूको के छ धारणा?
अब जस्तो यहाँहरूले पार्टीको बैठक बस्नुहोला, निर्णय गर्नुहोला होइन, तर उहाँ ललिता निवासमा उहाँ चाहिँ बस्नु भएको थियो,
क्वेसन सोध्ने बेला के विषय हेरेर मात्र सोध है, जे पनि नसोध नि चाहिएको।
के भन्नुभयो?
यसपालि त बस्नु भयो।
पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँहरू अहिले छलफल गर्दै हो।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार, अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो मान्छे यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। ल हस्, धन्यवाद है। हाम्रो तर तपाईँको विश्वसनीयता के त? छानबिन गर्ने भनेर तपाईँ तयार हुनुहुन्छ, तर कहिलेदेखि गर्ने त? छानबिनका विभिन्न मोडेलहरू हुन्छन्। एउटा संसदीय छानबिन पनि हुन्छ, अर्को न्यायिक छानबिन पनि हुन्छ। अख्तियारले हात हालेको केस भएको हुनाले यो कुनै पनि समिति बनाएर अहिले तत्काल छानबिन गर्न सकिन्न भन्ने पनि एक खालको कुराहरू आइरहेको छ। तर त्यस्तो होइन, छानबिन गर्न सकिन्छ र गर्नुपर्छ। र छानबिनको मोडेल के भन्ने विषयलाई लिएर छलफल गर्दै जाँदा अब एक दिन आउँदो आइतबारसम्ममा यसको टुङ्गो गर्ने गरी आज हामी सूचना टाँसेरै
आइतबार खुल्छ सदन।
अब यो यसको समाधान निस्क्यो भने हुन्छ।
अनि जस्तै यो माधव नेपालमाथि, तपाईँको पार्टीको अध्यक्ष माधव नेपालमाथि अहिले आएर जुन मुद्दा लागेको छ, यसमा के छ प्रतिक्रिया तपाईँहरूको? पहिला चाहिँ केपी ओलीसँगको सम्बन्धलाई लिएर धेरैले चाहिँ यसलाई हेरेको छ।
अनि पहिला त तपाईँ जतिको यस्तो चलाख मिडियाले हाम्रो पार्टीको हिजो नै सचिवालयको बैठक बसेर हाम्रो धारणा त प्रस्तुत गरिसकेका छ, त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। हामीले भन्यौँ यो पूर्वाग्रहपूर्ण छ र यो यसलाई हामी राजनैतिक र न्यायिक हिसाबले दुवै हिसाबले प्रतिवाद गर्छौँ।
तर आयोग कसरी पूर्वाग्रह हुन सक्छ? आयोग भनेको त इन्डिपेन्डेन्ट हुन्छ।
अब म तपाईँलाई ठ्याक्कै भनिदिउँ, पूर्वाग्रह हो कि होइन भने ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई यो नीतिगत निर्णय भएको हुनाले यसभित्र हामी प्रवेश गर्दैनौँ भनेर यही आयोगले निर्णय गरेको छ। यही मान्छे पाँचजना हुन्।
अख्तियारले
ए हो त्यहाँ यसैले यी नै पाँचजना हुन्, अर्को कोही अर्को होइन।
अहिलेका यिनै व्यक्तिहरू थिए।
त्यसैले गरेको निर्णयलाई आज खण्डन गरेर प्रवेश गरेको छ। यो पूर्वाग्रह भयो कि भएन? यति
आफ्नो निर्णय आफैले खण्डन गरेको छ अख्तियारले, होइन?
हो, त्यस्तो छ।
त्यही भएर तपाईँलाई पूर्वाग्रही भयो लाग्यो।
त्यो पूर्वाग्रह नै भयो नि त। र यो
भनेपछि तपाईँहरूको इसारा चाहिँ सिधा सिधा प्रधानमन्त्रीले निर्देशन दिएर गरिएको।
मैले किन भनिरहनु पर्यो? त्यो मैले भनिरहनै पर्दैन। तपाईँहरू जस्तो बाठो मान्छेले त्यहाँ तल के के लेख्न मन लाग्छ लेख्नु भइगयो। ल भयो।
हस्, thank you.
69 साल 8 महिना 25 गतेको राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हो यो। त्यो निर्णयमा नै 66 साल 10/18 गतेको मन्त्री परिषदको निर्णयले जग्गा किन्न दिने भन्ने निर्णय छ। 66 साल चैत्र 6 गतेको निर्णयले जग्गा साँठफेर गर्न पनि दिने भन्ने खालको निर्णय छ। त्यो नेपालको भूमि सम्बन्धी ऐनमै टेकेर यो सब निर्णय भएको छ। त्यति बेला पतञ्जलि काभ्रे जिल्लाको नासिक गाउँ विकास समितिमा रहेको 313 रोपनी जमिन चाहिँ 4,22,50,000मा उसले बेच्न स्वीकृति लियो। र बेच्न स्वीकृति लिनुभन्दा पहिला उसले के भन्यो भने 1 करोड।